सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
जस्तै म आफ्नो मोबाइलको अडियोमा जान्छु र तपाईले यहाँ देख्न सक्नुहुन्छ म्युजिक रहेको छ र यहाँ चाहिँ धेरै गीतहरू देख्न सक्नुहुन्छ। यो गीतहरूमा इमेज सेट गरिएको छैन, तर यो गीतमा तपाईले इमेज सेट गरिएको देख्न सक्नुहुन्छ। त्यसमा म ब्याक गर्छु र यहाँ आउँछु र तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईले कुनै पनि गीतमा चाहिँ आफ्नो नाम राख्न सक्नुहुन्छ र आफ्नो फोटो सेट गर्न सक्नुहुन्छ। त्यसै यहाँ पनि अर्को गीत रहेको छ मेरो, यसमा चाहिँ आफ्नो नाम राख्न सक्नुहुन्छ र त्यसमा तपाईले कुनै पनि आफ्नो फोटो सेट गर्न सक्नुहुन्छ। यस्तै गरेर साथीहरू तपाईले पनि आफ्नो कुनै पनि गीतमा आफ्नो नाम लेख्न चाहनुहुन्छ र फोटो सेट गर्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। र यो भिडियोमा म देखाउन गएको छु कसरी तपाईले आफ्नो कुनै पनि सङ्ग्समा चाहिँ आफ्नो नाम र त्यसमा आफ्नो फोटो चाहिँ सेट गर्न सक्नुहुन्छ। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा तपाईले टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा सजिलैसँग हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। यसको लागि चाहिँ हामीले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि प्ले स्टोरमा जानुहोला। अडियो A3 play स्टोरमा गइसकेपछि तपाईले अडियो MP3 cutter type गर्नुहोला र त्यसपछि एप यहाँ एपियर भएको देख्न सक्नुहुन्छ। यसमा टच गर्नुहोला अथवा सर्च गर्नुहोला तपाईले। त्यसपछि यहाँ एपको नाम देख्न सक्नुहुन्छ audio MP3 cutter mix converter and ringtone maker भनेर। कम्पनी देख्न सक्नुहुन्छ तपाईले, यहाँ चाहिँ कम्पनीको नाम राम्ररी हेर्नुहोला र त्यसपछि यो एपको आइकन चाहिँ राम्ररी हेर्नुहोला। यो एपको बारेमा कुराकानी गर्दाखेरि यो एपको रेटिङ चाहिँ 4.6 रहेको छ र 11 MB size रहेको छ र त्यसमा चाहिँ डाउनलोड्स 10 मिलियन्स प्लस रहेको छ। यो एपलाई चाहिँ तपाईले आफ्नो मोबाइलमा यसरी इन्स्टल गर्नुहोला। यहाँ चाहिँ एक्सेप्ट गरिदिनु होला र त्यसपछि यो एप इन्स्टल भइरहेको देख्न सक्नुहुन्छ मोबाइलमा। त्यसपछि तपाईले यो एपलाई ओपन गर्नुहोला। त्यसपछि तपाईले यो एपको इन्टरफेस यसरी हेर्न सक्नुहुन्छ। यहाँ धेरै सेटिङहरू रहेको छ, फङ्सनहरू रहेको छ, फिचरहरू रहेको छ, तपाईले युज गर्न सक्नुहुन्छ अरू अरू पनि फिचरहरू। तर यहाँ म तपाईहरूलाई यहाँ तपाईले आफ्नो गीतमा चाहिँ कसरी तपाईले आफ्नो नाम राख्न सक्नुहुन्छ र कसरी तपाईले आफ्नो फोटो राख्न सक्नुहुन्छ त्यो कुरा चाहिँ देखाउन गइरहेको छु। त्यसको लागि तपाईले यहाँ चाहिँ ट्याग एडिटरमा आउनुहोला, यसमा चाहिँ टच गर्नुहोला। त्यसपछि तपाईको मोबाइलभित्र जति पनि सङ्ग्सहरू रहेको छ सबै तपाईले यहाँ देख्न सक्नुहुन्छ। म सबभन्दा तलतिर आउँछु। जस्तै यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ मेरो सङ रहेको छ औनिक सिङ्गिङ इन गार्डन भनेर, यसमा म टच गर्छु। तपाईले पनि आफ्नो सङमा टच गर्नुहोला। जस्तै तपाईले यो गीतको टाइटल दिन सक्नुहुन्छ। टाइटलमा यहाँ दिएको छु मैले औनिक सिङ्गिङ इन गार्डन भनेर। र त्यस्तै गरेर तपाईले यहाँ आर्टिस्ट देख्न सक्नुहुन्छ, यसले अननोन रहेको छ, यसमा तपाईले यहाँ चाहिँ आफ्नो नाम दिन सक्नुहुन्छ। जस्तै यहाँ म आफ्नो नाम दिन गइरहेको छु औनिक र त्यस्तै यहाँ अज्ञात दिन्छु। र त्यसै यहाँ चाहिँ एल्बमको नाम देख्न सक्नुहुन्छ, जीवन यात्रामा दिन चाहन्छु, जीवन यहाँ चाहिँ यात्रामा यहाँ तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले एल्बमको नाम पनि दिएको छु र त्यसरी तपाईले जेन्डी पनि दिन सक्नुहुन्छ। त्यसै यहाँ चाहिँ तपाईले कम्पोजर दिन सक्नुहुन्छ। कम्पोजरमा म आफ्नै नाम दिन्छु। यहाँ चाहिँ तपाईले जे पनि सेट गर्न सक्नुहुन्छ, जो रहेको छ त्यसलाई दिनुहोला। अब इयर देख्न सक्नुहुन्छ 2017 को सङ हो। यति इन्फर्मेसन राखिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ एल्बम आर्ट रहेको छ। एल्बम आर्ट अहिले खाली रहेको छ। यदि फोटो सेट गरिएको छ भने तपाईले डिलिट पनि गर्न सक्नुहुन्छ, हैन। फोटो सेट गरिएको छैन भने तपाईले यहाँ देख्न सक्नुहुन्छ यस्तो आइकन, यसमा चाहिँ तपाईले टच गर्नुहोला र त्यसपछि तपाईको मोबाइलभित्र रहेको तपाईले कुनै पनि फोटो चाहिँ यहाँ चुज गर्न सक्नुहुन्छ। जस्तै म एल्बममा जान्छु, जस्तै म यहाँ जान चाहन्छु, एडिना इमेजेस रहेको छ, यसमा म टच गर्छु र यहाँ तपाईले दुईटा इमेज देख्न सक्नुहुन्छ। म कुनै इमेज राख्न गइरहेको छु, जस्तै यसको लागि म औनिक कम्प्युटर यहाँ यसमा टच गर्छु यो इमेजलाई। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो सङ्ग्समा चाहिँ यो इमेज चाहिँ सेट भइसकेको छ। त्यसपछि तपाईले फाइनली अब नाम लेखिसकेपछि इमेज सेट गरिसकेपछि यहाँ चाहिँ सेभमा टच गर्नुहोला। ओके साथीहरू, म देखाउन चाहन्छु अब जुन सङमा मैले सेट गरेको थिएँ, जस्तै माई फाइल्समा जान्छु र त्यसपछि यहाँ अडियोमा जान्छु र अडियोमा तपाईले देख्न सक्नुहुन्छ जति पनि तपाईले आफ्नो गीतहरूमा चाहिँ नाम चेन्ज गर्नुहुन्छ र फोटो राख्नुहुन्छ त्यो यहाँ एउटा फोल्डर बनेर आएको छ, देख्न सक्नुहुन्छ मेटा डेटा चेन्ज भनेर, यसमा टच गर्नुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ टाइटल रहेको छ औनिक सिङ्गिङ इन गार्डन भनेर र यहाँ तपाईले देख्न सक्नुहुन्छ इमेज यो गीतमा मैले यहाँ सेट गरिसकेको छु, यहाँ देख्न सक्नुहुन्छ तपाईले। यसरी साथीहरू तपाईले आफ्नो कुनै पनि गीतमा नाम आफ्नो राख्न सक्नुहुन्छ, त्यसमा तपाईले आफ्नो इमेज पनि राख्न सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार र प्रश्न कुनै छ भने कमेन्ट बक्समा लेख्नुहोला। त्यसै नै यो भिडियो लाइक गर्नुहोला र सोसल मिडियाहरूमा सेयर गरिदिनुहोला। अन्तमा जाँदा साथीहरू तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, औनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र बेल बटनमा टच गर्नुहोला नयाँ नयाँ भिडियोहरूको अपडेट पाउनको लागि। तपाईहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।